Everyone, namaste, chalo, welcome back to my channel. It's me Nagma Gurung. अनि आज चाहिँ म कहाँ छु भनेर चाहिँ by the title and thumbnail तपाईँले थाहा पाइसक्नुभयो होला। र अहिले चाहिँ म लुम्बिनी आइसकेँ र मम्मी, ठुलो मम्मी, दिदीहरू सबैजना अगाडि गइसक्नुभएको छ। म चाहिँ यहाँ छु, अब म जाँदैछु। अनि फेरि म चाहिँ एउटा कुरा भन्छु है, तपाईँहरूले चाहिँ यो मेरो आउटफिट देख्नुभएको छ होला, कस्तो लाग्यो त कमेन्ट गरिदिनु होला। र यो आउटफिट चाहिँ मेरो कान्छी फुपूको गिफ्ट हो। सो मेरो कान्छी फुपूलाई thank you so much. अनि मैले चाहिँ अहिले हो फर्स्ट टाइम लगाएको, त्यही हो। ल, watch till the end and don't forget to do like, share and subscribe है त। ल ल, यही हो है मेरो कान्छी फुपूले मलाई युएसबाट ल्याइदिनु भएको। यो पनि हो, साइड ब्याग पनि। Thank you so much फुपू। ल, म चाहिँ अब सबैजनालाई एक एकजना गरेर चाहिँ तपाईँहरू सामु लिएर आउनेछु, सो हेर्नुहोला। ल, फर्स्टमा चाहिँ मैले मेरो मम्मीलाई देखाउने छु। मम्मी चाहिँ त्यति बोल्नुहुन्न किनभने लाज लाग्छ मम्मीलाई चाहिँ, त्यही पनि म देखाउने छु है त। अनि त्यसपछि बल्ल दिदी अनि ठुलो मम्मी अनि आन्टी, छोरी र बजैलाई देखाउने छु है। ल मम्मी, हेलो भनिदिनु त। ल,
हाई।
मम्मी चाहिँ फर्स्ट टाइम है मेरो भ्लगमा आउनुभएको। ल, अब चाहिँ म मेरो दिदीलाई देखाउन जाँदैछु। दिदी
अर्को पसन्द छोराले। हेलो।
ल, अब चाहिँ फेरि म ठुलो मम्मी, छोरी र आन्टी।
अनि झोला खै मेरो?
अनि यहाँ चाहिँ बजै हुनुहुन्छ। बजै चाहिँ बिस्तारै बिस्तारै हिँड्नु हो।
सामने बल्ल।
म चाहिँ बजै चाहिँ हेर्नुपर्छ। बजै बोल्नुहुन्न एकछिनलाई,
कति राम्रो
बजैलाई सन्चो छैन, खुट्टा दुखिरहेको छ अनि अहिले चाहिँ हिँड्नु परिरहेको छ कि, त्यही भएर।
भोरि छ उहाँ।
अब चाहिँ म मेरो छोरीलाई देखाउन जाँदैछु। छोरी हेलो भन। छोरीले चाहिँ फ्लावर देखाउँदैछ। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो आन्टी। ल हेलो भन्नु।
हेलो।
अब चाहिँ म मेरो ठुलो मम्मीलाई देखाउन जाँदैछु। ठुलो मम्मी ल हेलो भनिदिनुहोस्।
हजुर।
छोरीको च्यानलमा चाहिँ Welcome छ।
हेलो छोरी। हेलो चोनी चोनी।
No! God, please, no! No!
यहाँ चाहिँ अहिले सबैजना थाकेर बस्नुभएको छ यहाँ चाहिँ। ल हेलो भन्नुहोस् सबैजना।
हेलो। हेलो।
ल यहाँ चाहिँ दिदी हुनुहुन्छ, यहाँ छोरी छ।
छोरी। हात पनि यस्तो।
ल
हामी लुम्बिनी आएको बाबाको बत्ती बाल्न।
ल, अब चाहिँ म हजुरहरूलाई चाहिँ यहाँको भ्यू देखाउने छु के कस्तो छ भनेर चाहिँ। अनि अहिले चाहिँ हामी गुम्बामा जाँदैछौँ किनभने चाहिँ त्यहाँ अब हामी 108 बत्ती बाल्नुपर्छ। मेरो मामाघरको बाजेको नाममा 21 डेज भयो मेरो मामाघरको बाजे बित्नु भएको चाहिँ। सो आज चाहिँ हामी यहाँ त्यही भएर चाहिँ बत्ती बाल्न आएको हो। अनि यहाँको भ्यू हेर्नुहोस् कस्तो छ भनेर। यहाँ चाहिँ बस्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ एउटा कुकुर रहेछ, त्यो भएर डगी, त्यो भएर देखाउ भन्दै हुनुहुन्छ आन्टीले चाहिँ। अनि अब यहाँबाट चाहिँ हामी जाने हो भित्र गुम्बामा, त्यसपछि चाहिँ अरू अरू ठाउँ घुम्न जाँदैछौँ हामी चाहिँ। ल अब चाहिँ हामी भित्र जान्छौँ। हामी चाहिँ यहाँ यो भेटायौँ है मङ्की, को कसको साथी हो? यहाँ मात्र होइन त फेरि उहाँ अगाडि पनि रहेछ, हेर्नु त कति धेरै
अब सबै आउँछ भाइ एउटा
सब साथीहरू।
अर्कोले नि बोकेछ।
ए
ए।
ल अब चाहिँ हामी यहाँबाट भित्र गएर त्यसपछि हामी चाहिँ विहार, पुरानो बुद्ध विहारमा गएर हामीले चाहिँ हाम्रो बाजेको नाममा चाहिँ आज 108 बत्ती बाल्छौँ। हजुरहरूलाई पनि देखाउने छु हामी के के गर्छौँ भनेर चाहिँ। यहाँ चाहिँ यस्तो छ। मम्मी चाहिँ मलाई बोलाउनु पर्छ अगाडि। ल अब चाहिँ हामी यहाँ
भ्लग कसरी बनाउने हो च्यानल?
यो चाहिँ धर्मस्वामी महाराज बुद्ध विहार। अब चाहिँ कस्तो रहेछ भनेर चाहिँ भित्र तपाईँलाई देखाउनेछु। विहारहरू के अरे उयो गुम्बाहरू चाहिँ राम्रो हुन्छ। मेरो छोरीले पनि यहाँ भ्लग बनाउने रे।
उसले सोध्दैछ कसरी गराउने भनेर सोधिरहेको थियो। अनि अहिले चाहिँ मैले सिम्पल क्यामेराबाट गराऊ भनेर भनेको त भिडियो गर्दैछ। अनि यहाँ चाहिँ छ मायादेवी जाने बाटो। तपाईँहरूलाई मैले पहिला पनि देखाएको थियो होला, त्यही पनि अब फेरि पनि त्यति बेला चाहिँ मैले मेरो घरको बज्याआमाको बत्ती बाल्दाखेरि देखाएको थिएँ। अहिले चाहिँ फेरि मैले चाहिँ मेरो मामा घरको बाजेको नाममा बत्ती बाल्दैछु, त्यही भएर चाहिँ हजुर देखाउँदैछु। अनि बोर नमानिकन हेरिदिनु होला। अनि यहाँ चाहिँ
मौरी हेर्नु, मौरी।
बिहार, अनि यहाँ चाहिँ हेर्नु न मौरी यत्रो उयो रहेछ। अनि त्यही भन्दै हुनुहुन्छ दिदीहरूले चाहिँ मौरीहरू त कति धेरै भन्दै हुनुहुन्छ। ल यस्तो छ है त गुम्बा चाहिँ। हामी चाहिँ अहिले एकछिनपछि जान्छौँ है त यहाँभित्र चाहिँ, तर हामी चाहिँ यहाँभित्र गएर भिडियोहरू गर्न पाउँदैन किनभने चाहिँ यहाँ लेखिसकेको छ। सो बाहिरैबाट देखाउँदैछु हजुरहरूलाई चाहिँ मैले। र अब चाहिँ हामी जान्छौँ। ल यहाँ भाइहरू चाहिँ के के गर्दैछ हेर्नुहोस् त। हेलो,
यहीँ बस्छौ?
ल हेर्नुहोस् है,
खतरा गर्ने रहेछ नि, फेरि गर तिनजना।
कस्तो लाग्यो तपाईँहरूलाई यो भाइहरूको डान्स?
एकैचोटि गर।
कमेन्टमा भनिदिनुहोस् है त। ल ल बाई बाई।
Bye bye.
ठुलो मम्मीहरू चाहिँ बोलाउँदै हुनुहुन्छ नगमा नगमा भन्दै। अब चाहिँ हामी सिधै जाँदैछौँ। हामी चाहिँ खासमा यही बिहारमा आएको है, बुद्ध बिहार एकदमै पुरानो हो। यहाँ चाहिँ हामी बत्ती बाल्ने हो, त्यही भएर। ल यहाँ चाहिँ मायादेवी मन्दिर र यसको ठ्याक्क साइडमा चाहिँ पुरानो बुद्ध विहार मन्दिर। यहाँ चाहिँ यस्तो छ, म तपाईँहरूलाई सबै देखाउने छु भित्र गएपछि। ओम मणि पद्मे हुँ। ल यस्तो छ है त यहाँको भ्यू चाहिँ। पानी परिरहेको छ। यहाँ चाहिँ भगवान बुद्ध हुनुहुन्छ। भगवान बुद्धले सबैलाई रक्षा गर्नुहुन्छ। चाहिँ हामी आइसक्यौँ। ल अहिले चाहिँ यहाँ पानी परिसकेछ। यहाँ चाहिँ आन्टी हुनुहुन्छ। अब हामी यहाँ जुत्ता खोल्नुपर्छ र फेरि भित्र जानुपर्छ। अनि यहाँ चाहिँ लुम्बिनीमा चाहिँ पानी पर्यो भने चाहिँ लाइन जाँदो रहेछ। सो अलिकति अँधेरो हुन्छ होला, माइन्ड नगरिकन हेरिदिनु होला सबैजनाले। ल अब चाहिँ हामी भित्र जाँदैछौँ। यस्तो छ,
कसरी जाने हो? चिप्लो छ है यहाँ।
बिस्तारै जानु आमा,
आमासँग नानी।
खै म समात्छु। ल
चिप्लो छ है।
हामी चाहिँ यहाँ बजै हुनुहुन्छ, हामी समात्दैछौँ बजैलाई। यहाँ चाहिँ यस्तो छ, पिस। अलिकति अँधेरो छ किनभने लाइट छैन कि यहाँ चाहिँ, त्यही भएर। यहाँ चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ मम्मीहरू फोटो खिच्दै हुनुहुन्छ। ल यहाँ चाहिँ यस्तो छ है।
अब चाहिँ बज्यैले चाहिँ यहाँ बत्ती बाल्न जाँदै हुनुहुन्छ, सो हजुरहरूलाई चाहिँ देखाउनेछु।
जगबहादुर गुरुङजीको आज 21 दिन नि, 21 दिन भएको रहेछ।
हजुर।
त्यसको लागि अब उहाँ पाठ गर्न आउनु भएको छ। दुःखमा परेकोलाई सजिलोमा गरिदिनु होला, सजिलोमा भएको भए मुक्ति। एक वर्षसम्म त दुःखै पर्छ, तिनचोटि पाठ गर्नै पर्छ। भगवान् बुद्ध उहाँ आउनु भएको छ।
यहाँ चाहिँ बत्ती बाल्दै हुनुहुन्छ।
ए नानी।
अहिले चाहिँ हामी यो पखालेर अनि यो धोएर अनि यसमा चाहिँ पानी भरेर आउँदैछौँ। र अहिले मम्मीले चाहिँ पूजा गर्दै हुनुहुन्छ। र अब चाहिँ हामी पूजा गर्न जाँदैछौँ।
वीरमणि सिक्खापदं समादियामि। सुरामेर मज्जपमाद ठाना वीरमणि सिक्खापदं समादियामि। त्रिशरणेन सह पञ्चशीलं साधुं सुरक्षितं रत्तं अप्पमादेन सम्पादेथ। साधु साधु साधु। एक बार भुम्मा भुम्मा च देवलोक मेरो राजा सतो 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 समग्र सबै चतुर्वाले एका अनुहारलाई हेर्नु होला है सबैले। ल हामीले जल ल्याएको छौँ, पाउनु होला भन्नु होला सबैले है मनमा। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो, इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो, इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। उहाँलाई आज जल दिएको छ, एक दिनमा यो जल पाउनुहोला भन्ने आशा राख्दै पूजा सम्पूर्ण गरिसकेको छु। साधु भन्नु, साधु साधु। आफ्नो मनको आँखाले तपाईँहरूले सोच्नु आउँदैन। उहाँको अनुहार हेर्नु आउँछ, हामीले जल दिएको छौँ, पुण्य आउँदैन भन्नु। जान्छ, यो हामीले चिबरले रोक्छौँ, तर हामीले पनि कहाँ हेर्न सक्छौँ? यो हुन्छ बेला मान्छे आउँछ कि भगवान् मान्ने किन आउँछ? यो त अब चिबरले हो, मान्छेलाई चिबरले हो। सबै दुःख जाओस् भन्नुहोस्, सबै दुःख आपद विपदहरू कलेशहरू सबै जाओस्, सबै राम्रो होस् भनेर हाल्ने है। हो, त्यसरी हाल्नुपर्छ। दान दिएको भने दान
बाहिर। बाहिर।
मैले
हजुर, गेट बाहिर।
यहीँबाट छिर्दै जान्छ
र अहिले चाहिँ हामी भर्खरै पूजा गरेर सकिसक्यो। अब चाहिँ हामी मायादेवी अनि कता कता जान्छौँ तपाईँहरूलाई देखाउने छु, सो हेर्दै जानु होला। र अब चाहिँ हामी यहाँबाट जान्छौँ।
सानो
त्यो म चाहिँ सक्स खोलेँ कि पानी परिरहेको छ, त्यही भएर। यहाँ चाहिँ मम्मी हुनुहुन्छ अनि यहाँ चाहिँ ठुलो मम्मीहरू आउँदै हुनुहुन्छ। अब चाहिँ हामी यहाँ मायादेवी जाने हो। मायादेवी जानको लागि चाहिँ अब यताबाट जानुपर्छ।
त्यो बाउला अलिक भन्छ। आइफोन यहाँ यो फुल हेर्न कति राम्रो, बेलको बुट्टा होइन दिदी हो। सानो पत्ता। यहाँ पनि हेर्नु।
यहाँ चाहिँ कति धेरै आँप फलेको रहेछ, तर यहाँ सेक्युरिटी गार्ड चाहिँ एकजना बसेको रहेछ, कुकुर। अनि यहाँ चाहिँ अब हामी जानु लागेको यहाँभित्र मायादेवीमा। अब फेरि मायादेवीमा फेरि हामीले भिडियो गर्न पाउँदैन, मोबाइल पनि स्विच अफ गर्नुपर्छ, किनभने भित्र चाहिँ भिडियो गर्न पाउँदैन, साइलेन्टमा राख्नुपर्छ कि, त्यही भएर।
अनि हो
र यहाँ चाहिँ यस्तो रहेछ, पञ्चशील अनुसरण गरौँ। पञ्चशील यो चाहिँ पढ्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, स्क्रिनसट गरेर अथवा पज गरेर चाहिँ यो पढ्न सक्नुहुन्छ, यहाँ चाहिँ के के लेखेको रहेछ भनेर चाहिँ। अनि अब चाहिँ हामी यहाँ अब हामी उता चप्पल राख्नुपर्छ, अनि बल्ल हामी भित्र जान्छौँ। भित्र चाहिँ भिडियो गर्न पाउँदैन। यहाँ चाहिँ हो है हामीले चप्पल राख्ने। यहाँ चाहिँ कति धेरै सेक्युरिटी गार्डहरू रहेछ है।
सबैले त राख तिमीहरूले केही पनि गर्दैन कि यो
यहाँ चाहिँ अब हामी चप्पल राख्न लागेको। यहाँ चाहिँ ब्याग चाहिँ। ल अब चाहिँ हामी भित्र जान्छौँ। यताको भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ कुकुर पनि रहेछ कि, भित्र आउन दिँदो रहेछ कुकुरलाई पनि। ल यता पनि भिडियो गराउँदै हुनुहुन्छ दिदीले। अनि यहाँ चाहिँ मम्मीहरू गइसक्नुभयो, अब भित्र चाहिँ भिडियो गराउनु पाउँदैन, उता CCTV camera छ। सो बाई बाई, अब फेरि भेटौँला है त बाहिर गएपछि, यहाँबाट बाहिर निस्केपछि। हामी चाहिँ अहिले यहाँ मायादेवीदेखि बाहिर निस्किसक्यौँ र यहाँ चाहिँ यस्तो छ।
नगर्ने भने के त्यहाँ पर।
ल हामी चाहिँ अहिले यहाँ फोटो खिच्दैछौँ दिदी र म। अनि मम्मी, ठुलो मम्मी, बज्यैहरू सबै उता अगाडि गइसक्नुभयो। अनि बोलाएको बोलाइ हुनुहुन्छ, हामी फोटो पनि राम्रोसँग खिच्नु पाएको छैन, त्यो पनि अलिअलि खिच्यौँ।
ल
अब चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ कछुवा अरे माछाले उयो खाएको देखाउँछु ल। परेवा कति धेरै रहेछ यहाँ खाँदैछ, कछुवा पनि रहेछ यहाँ, कछुवा यहाँ पनि।
त्यहाँ हेर नि, त्यहाँ हेर।
यहाँ चाहिँ कति धेरै परेवाहरू रहेछ। ल अहिले चाहिँ हामी अब यहाँसम्म मात्र घुम्यौँ होइन। अनि किनभने चाहिँ हामी अलि अरू ठाउँ पनि घुम्ने भनेको, तर चाहिँ मेरो बजै आमा बिरामी हुनुहुन्छ, खुट्टा दुखिरहेको छ, हिँड्न पनि सक्नुहुन्न राम्रोसँग, त्यो भएर चाहिँ दुःख हुन्छ हिँड्न भनेर चाहिँ हामी अब यहीँबाट घर फर्किन्छौँ होला। अनि त्यसैले चाहिँ अब मेरो चार्ज पनि सकिन लागिसक्यो, त्यसैले म अब यहीँ इन्ड गर्न चाहन्छु यो भिडियो चाहिँ। अब यहाँको मात्र भए पनि तपाईँहरूले हेरेर इन्जोय गरिदिनु भयो होला, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई। र यसको साथै साथै मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक गर्न पनि नबिर्सिनुहोला। धन्यवाद, बाई बाई।